यहाँ बार रहेछ र मैले खुस्काइदिएँ बाटो चाहिँ, बार के भन्छ बार चाहिँ। ल त्यही गाइस, चामलहरू पनि अरू पनि ल्याउनु भएको रहेछ फाल्टो। चट्ट लगाएर गाडी यहाँबाट फर्काउनु भन्दा पनि ब्याग सार्दै जानुपर्ने भयो पर। ल गाइस, आफ्नै बाटो मर्मत श्रमदान जस्तो हुँदैछ यहाँ चट्ट लगाएर है। आज हाम्रै सामान ओसार्नुको लागि सबैजना घरको 300 मिटर भनेको यहाँ 300 छ कि छैन म विश्वासै लागिरहेको छैन। दाजु भाउजू हिँड्नुभयो। त्यहाँ म नुन बोक्छु, दुधी पास सक्नुहुन्छ होला सिमेन्ट ल्याउनु।
उकालोले गर्दाखेरि सासै बन्द होला जस्तो भइसक्यो मेरो।
उ त्यो यहाँ कति पात लिएको?
भाइले उ ल्याउनु तिनवटा छ के।
ए र ठुलो कुरा गर्दैछ। गाइस गाह्रो पर्यो।
ल यहाँ चाहिँ पाइप तान्नु हुँदैछ है दाजु भाइहरूले। आस्ते आस्ते।
भाउजूले यहाँ तान्दै हुनुहुन्छ। ठाउँ ठाउँमा मान्छेहरू आएको छु गाइस आज। यहाँ उल्लो डाँडामा आउनु यता। ल गाइस, पाइप यसरी तान्दैछु, हामी खरबारीमा छौँ। अब म भने चाहिँ यो उतिसको अगाडि छु कि बहिनी ए निस्मालाई यता लगाएको थिएँ मैले खासमा, उसले चाहिँ तान्नै नसकेर हर हर महादेव भने जस्तो भयो गाइस। बल्ल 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 ल्याइ पुऱ्यायो पानी यसरी पाइप चाहिँ। ल hello everyone, welcome back to my new video. फेरि पनि हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। यो अघिल्लो भिडियोमा चाहिँ हामी खाना खाएको भिडियो तपाईँहरूले देख्नु भएको थियो होला। खाना खाँदै हुनुहुन्छ है, यहाँनिर सबैजनाले खाना खाँदै हुनुहुन्छ। अनि म चाहिँ खाना हतार हतार खाएर अनि टुङ्गामा नपुगी गाउँतिर झर्दैछु। गाडीले हाम्रो सामानहरू ल्याइसक्यो होइन। अनि तपाईँहरूलाई सम्पूर्णमा thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूको माया साथ सपोर्टले आज हामीले अलिकति पाइपहरू ल्याउने अनि त्यस पछाडि विभिन्न अहिलेको लागि हाम्रो हाललाई एक दुई वर्षको लागि चाहिँ चाहिने सामानहरू ल्याएको छौँ गाइस। अहिले भर्खर खाना खाएको कस्तो भइरहेको छ क्या। अनि thank you so much भन्न चाहन्छु र तपाईँहरूको माया साथ सपोर्ट र हाम्रो अमेरिकाबाट पठाइदिनु हुने नाना भेनाहरूलाई पनि thank you so much भन्न चाहन्छु। तपाईँहरूले पठाइदिनु भएको पैसाले हाम्रो सामान आउँदैछ र हामीले हल्का आफ्नो पैसा पनि खर्च गऱ्यौँ र तपाईँहरूको साथ सपोर्टले सबै क्या हुन्छ नि, तपाईँहरूको माया साथ सपोर्टले नै हो नि त यो सबै भएको। त्यही भएर हामीभन्दा पनि तपाईँहरूलाई नै thank you so much भन्न चाहन्छु। तपाईँहरूको माया साथ सपोर्टले आज अलिकति पनि एउटा केही केही गर्ने आँट मिलेको थियो र हामीले गर्दैछौँ। अब चाहिँ हाम्रो पानी आउँछ गाइस 2-4 दिनमा, हेरौँ अब के कस्तो हुन्छ होइन, समयले कहाँसम्म पुऱ्याउँछ। हामी चाहिँ जति सक्दो हतार हतार गर्ने प्रयास गरिरहेको छौँ र टोइलेट पनि बनाउँदैछौँ र टोइलेटको लागि हामीले होल पनि खनिसकेको छौँ। पहिला पनि टोइलेट चाहिँ छन्छ थियो, तर पनि अब त्यहाँ चाहिँ के भन्छ नि हावाले उडाइदियो भने फेरि गाह्रो हुन्छ नि त बर्खा मासको बेलामा। त्यही भएर अलिकति व्यवस्थित तरिकाको टोइलेट पनि बनाउँदैछौँ। गाडी चाहिँ आइसक्यो, ठ्याक्कै तल आउँदैछ, त्यहाँ हाम्रो घरमुनि आइसक्यो, ओह्रासम्म आउँछ कि गाडी चाहिँ। अनि त्यहाँनिर सामान रिसिभ गरेर फेरि उता पैसा पनि हालिदिनु पर्ने छ गाइस। फेरि भोलि म साकेला गाउँपालिका 4 माने भन्ज्याङ जुन आज हामीले सामान लिएको छौँ त्यहाँ पनि जानुपर्ने छ। किन जाँदैछु भन्ने कुरा हजुरहरूले भोलि थाहा पाउनुहुनेछ, अर्को भिडियोमा म ल्याउने नै छु भन्न चाहन्छु। हेर्दै गर्नु होला है त, कति सामान आयो के कति आयो म तपाईँहरूलाई देखाउने छु। आज सामान फेरि हामी यहाँ माथि ओसार्नु सकिन्छ सकिँदैन थाहा भएन, अब हेरौँ। पाइप चाहिँ एक कुइल कि कति छ अरे, 300 मिटरमा एक कुइल जाँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले चाहिँ। र निस्माहरू पनि अहिले झर्छ, खाना खाँदैछ उनीहरू भर्खरै। म चाहिँ हतार हतार खाना खाएर हिँडिहालेँ। अब जानु पऱ्यो नि त, यसो सबै सामान पैसाहरू बुझाउनु पऱ्यो, त्यही भएर जाँदैछु गाइस। रिसिभ त दाइहरूले पनि गरिदिनुहुन्छ। आजको सामानहरू ओसार पसार र के के सामान ल्यायौँ भन्ने कुराहरू देखाउने छु, हेर्दै गर्नु होला है त। गाउँ चाहिँ मेरो गाउँ त्यही हो, गाडी चाहिँ यहाँ तल आइपुग्छ। अहिले चाहिँ गाडी यहाँ आइपुगेपछि यहाँनिर रहेछ है, देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो भैँसीको बर्ख्यो, त्यो पनि उडाएर खत्तम भइरहेछ। सामान लिएर उहाँ आउँदैछ, सबैजना पछाडि हुनुहुन्छ। उहाँहरू चाहिँ सामान रिसिभ गर्ने नै हो, गाउँतिरको अलिअलि छ नि त। यो चाहिँ हाम्रो घर, यो घर गाडी त्यहाँभन्दा यता ल्याउँदैन कि क्या जस्तो लाग्यो, तर दाइहरूले ओह्रैसम्म ल्याउने भनेको थिएँ मैले भन्न चाहिँ।
ल गाइस, गाडी यता नआउने भयो, होइन आउँछ, त्यहाँनिर दाइहरूको पनि सामान छ नि त, त्यही भएर गाडी चाहिँ यता पनि आउँछ। म जान्छु। ल गाइस, गाडी आइसकेको छ है त। सामानहरू झिक्दै हुनुहुन्छ दाइहरूले। अनि दाइहरूको लागि पनि अर्डर गरिदिएको थिएँ कि मैले, अनि त्यही हो, ड्रमहरू चामलहरू सबै अर्डर गरिदिएको थिएँ मैले। अब आउँदाखेरि पनि ल्याइराखौँ भनेर। अनि तलतिर अस्ति मसँग जानुहुने बाइकमा जानुहुने दाइहरूसँग उहाँहरूले पनि ल्याउनु भएको छ अलिअलि सामानहरू। अनि मेरो पनि छ, मेरो चाहिँ अलिक धेर छ क्या, त्यही भएर अब जाँदाखेरि अलिकति लोड पुऱ्याएर ल्याऊ भनेर चाहिँ प्लान गऱ्यौँ। फेरि आज टोइलेटको होल खन्ने प्लान थियो, गाडी आएछ, अब ठिकै छ। सामान रिसिभ गरेपछि एउटा काम त होइन सल्भ हुन्छ। अनि भोलि पालिका जान्छु म, पर्सिदेखि चाहिँ फेरि हाम्रो पानी ल्याउनेमा तयारी हुन्छ। फर्स्ट पानी ल्याउँछु अनि मात्र अरू काम हुन्छ है गाइस, किनभने पानी भनेको सबभन्दा आवश्यकता पर्ने भनेकै पानी हो नि त। पानी ल्याइसकेपछि अरू अरू सामान बिस्तारै ल्याउँला, त्यही हो। गाइस, अहिले चाहिँ म रोडमा झरिसकेँ। हाम्रो सामान चाहिँ यहीँसम्म आउँछ है, यहाँसम्म आउँछ सामान। अनि हाम्रो घर चाहिँ धेरै दर्शकहरूले सोध्दै हुनुहुन्थ्यो घर कहाँ हो भनेर। घर चाहिँ खोटाङ साकेला गाउँपालिका 1 पर्छ है त हजुर। त्यही यहाँसम्म गाडी आउँछ, यहाँसम्म नै सामान चाहिँ यहीँसम्म ल्याइदिन्छ होला कि तल परे उका झार्थ्यो कि मलाई थाहा भएन। म चाहिँ जाँदैछु। ठिक छ गाइस, त्यही हो, गाडी आउँदैछ। अनि हाम्रो यो ठुलो भिर छ क्या, हाम्रो यहाँ सामान आउँछ। हाम्रो महल चाहिँ यहाँ यो भिरदेखि यतापट्टि यहाँनिर पर्छ क्या, नजिकै छ यहाँबाट। ल गाइस, गाडी आइसक्यो। यहाँ चाहिँ रोडमा बारेको रहेछ, कसले बारेको हो यो? यसरी यसरी रोड बार्नु त पाइँदैन थियो होइन, र पनि रोड बारेछ। ल गाइस, गाडी आइसकेको रहेछ। यहाँ बारेछ र मैले खुस्काइदिएँ बाटो चाहिँ, बार के भन्छ बार चाहिँ। सामानहरू चाहिँ त्यहीँ छ मेरो, अरू अरू पनि चामलहरू चाहिँ रहेछ। हुन्छ। ल पाइप त थोरै छ त, पाइप त थोरै छ त, पुग्छ त। ल गाइस, गाडी आइसकेको छ, यहीँ परतिरसम्म जाने हो गाडी चाहिँ। अरूको चामलहरू झारेको कि झारेको छैन चामल?
साथी यहाँ पर त जान्छ सबैको झारिसकेको अब को को छ?
अनि यहाँ त टन्नै छ चामल।
कति हो?
ढुङ्गाहरू हेर्नु त, ढुङ्गाहरू पनि छ यत्रो यत्रो। तल गोठकी त खै फेरि हौ ती राख्दैछु। ल फाइनली सामान आइसकेको छ। अनि बाटोको हालत यस्तो छ है, यहाँसम्म गाडी केही पनि आइपुग्दैन हतपत। यहाँभन्दा उता जाँदैन है यो गाडी। त्यहाँ ठुट्टा रहेछ नि त एउटा, जान्छ त। ल यहाँ चाहिँ गाडी पनि छिरेन, अब यतै सामान झारिन्छ यहीँनिर। गाडी घुमाउने ठाउँ चाहिँ उपर थियो, अब यता ब्याक सार्दै लग्नुपर्ने भयो गाडी चाहिँ। यहाँ यत्रो पहिरो लडिरहेछ, यो ढुङ्गाले दिएन पनि। यता हाम्रो सामान अब यहीँ झार्छौँ, फेरि पे गर्नलाई परै जानुपर्ने होला हिसाब किताब मिलाउनुलाई। च्याट्टै लगाएर
अब ट्याङ्की सबै होइन यहाँ
ल ल हौ त उँभो झारिदिउँ उभैपट्टि। चामलहरू टन्याएको रहेछ, त्यो अन्दाजै हो, यो होइन त्यो नै हो।
यो खेतबारी एक बोरा छ। तल 5 बोरा झार्नु भयो होला।
उता पनि झाऱ्यो नि त यो चामल, उता अन्दाज दाइहरूले। सामानहरू चाहिँ झारिसक्यौँ यति। यो चाहिँ के भन्छ पाइप चाहिँ यत्रो यत्रो 3 बन्डेल हुन्छ जस्तो लागेको थियो, एक बन्डेल मात्रै हुँदो रहेछ। अब हाम्रो यहाँनिर जस्ता निकाल्नु बाँकी हो, जस्ता पनि धेर छैन, यहाँभित्र लाउनु भएको रहेछ डुलोभित्र। वहाँनिर एक बन्डेल हो जस्ता चाहिँ। सामानहरू यति छ गाइस। हामीले फेरि दाइको अक्षर नबुझेर यहाँ 1 घन्टा लाग्यौँ, गाह्रो छ।
दोकाने साउ भएर यस्तो लेख्नु मिल्छ
तपाईँहरू नयाँ के होइन यहाँ फर्स्ट टाइम?
गाडी चलाउनेलाई? हो।
घर चाहिँ तपाईँहरूको?
बोच्छु।
ए।
यो झारीहरी फेरि बोच्छु र फेरि। तान्नु तान्नु पोख्नुहोस् है।
हिजो पानधारे बजार भ्याइवरी आउनुभएको के र? ए।
राता रातै कुटेर अघि बिहान पाएको होइन यो।
सस्तो खाले टिन भनेको महँगै खाले आइगयो अरे। हाम्रो सामानहरू आइसकेको छ। अब फेरि गाडी यहाँबाट फर्काउनु भन्दा पनि ब्याग सार्दै जानुपर्ने भयो परसम्म, अनि मात्र हुन्छ। यो जस्ता भयो, जस्ता चाहिँ हाम्रो एक बन्डल मात्रै छ यहाँ। अरू सामानहरू अहिले देखाउँछु म। फेरि पे गर्नलाई उतै जानुपर्ने भयो गाइज, किनभने सबैको हिसाब किताब मिलाएर पठाइदिनु पर्ने हुन्छ नि त मैले। ल त्यही हो। ल ब्याग सारेर गाडी अब लग्नुपर्ने भयो गाइज परसम्म, उहाँसम्म। यहाँ अलिकति ठाउँ थियो, यहाँ फेरि भिड परेर घुम्दैन रहेछ।
आऊ आऊ आऊ, यो त टिन हो।
यसले चाहिँ समय खाने भयो गाइज ब्याग गर्दाखेरि। ल गाइज हाम्रो सामान यहीँ छ, यहीँसम्म छ है। यो टोइलेटको प्लेटहरू भयो, यति छ सामान। अनि उता टिन भयो। यो पाइप चाहिँ पुग्छ कि पुग्दैन जस्तो लागिरहेछ है मलाई, कि घुमेर थोरै देखेको हो कि। यो चाहिँ 20 mm को हो पाइप चाहिँ, यहाँ हेर्दा पनि थाहा हुन्छ 20 mm को। यो चामल भयो, यो सिमेन्ट, त्यो दुईवटा सिमेन्ट, यो नुन भयो। सिमेन्ट पनि दुई खाले हालेको रहेछ यो। गाडी चाहिँ यहाँ अब परसम्म ब्याग सारेर जानुपर्ने भयो भने त यो चाहिँ हाम्रो जस्ता भइहाल्यो। गाइस हामी चाहिँ यहाँ श्रमदान गर्न थाल्यौँ, उता गाडी नछिरेर। अब यहाँनिर फेरि यो तल ढुङ्गा झारेको त्यो अलिअलि किचिहालेछ, बनाउनु पर्ने भयो। झ्याम कि झ्याम हानिँदैछ। भेना हाँस्ने भयो, यो हाम्रो भेना अर्कै पर्छ, भेना गर्छ एकचोटि, केही छैन। खै त यो पक्रेर त म जान्छु तल। ल गाइस आफ्नै बाटो मर्मत श्रमदान जस्तो हुँदैछ यहाँ, चट्ट लगाएर गाडी उहाँ बसिरहेछ, उहाँ पर पुऱ्याउनु पर्ने छ फर्काउनुलाई। गाइस अहिलेसम्म हामीले हिसाब किताबहरू सबै मिलाइसक्यौँ। अब चाहिँ सामान लिएर माथि महलतिर निस्किनु पर्ने हुन्छ, त्यही भएर सबैलाई लिएर जाँदैछु म। हाम्रो घरको सबै जानुहुन्छ, दाईहरू पर दुईजना दाईहरू पनि आउनु लाग्नुभयो। यता हाम्रो भाइ दाई अब सबैलाई एकचोटि लगाएपछि हाम्रो घरमा खेतालै भन्नु पर्दैन। चट्टसँगले सामान ओसार्नुको लागि चाहिँ हामी चट्टसँगले अब जाने हो। ल सबैजना लिएर जाँदैछु, दाजु भाउजू। अब हाम्रो घरमा चाहिँ कस्तो हुन्छ भने धेरैजना छौँ नि त, 4 भाइ अनि 3 बहिनी भनेपछि 7जनाले एकचोटि बोक्दाखेरि नि त झ्याम्मै। हेर्नु त खेतालाहरू आउँदैछ है, मेरो खेतालाहरू खेतालाहरू खेताला। भरे सुँगुरको मासु र भात, मासु र भात खाएको हो, पचाउनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ अब यो चाहिँ हाम्रो दाजुहरूको घर हो। हाम्रो पर सामान छोडेको छु, यहाँ हिसाब किताबहरू गर्नु मात्रै आएको थिएँ म चाहिँ। अनि हिसाब किताबहरू सबै बुझाएर चट्टसँगले गाडी पनि अघि गइसक्यो, गाडी त पुगी पनि सक्यो होला लगभग। यहाँ पर चाहिँ बाटो नछिरेर अलिकति परतिरसम्म लग्नुपर्ने सामानहरू अलिक परतिरसम्म गएन, गाडी नै छिरेन। मैले अघि आउँदा पनि बाटो हेरिनँ फेरि, अनि फेरि एकछिनमा गाडीसँग जान्छु त बाटै छैन क्या, हतार हतार आयो नि त म, फेरि गाडी आइसकेको थियो र त्यही भएर गाह्रो पऱ्यो। ए आज हाम्रै सामान ओसार्नुको लागि सबैजना घरको 1 2 3 4 5 6 7, मसँग त 8जना रहेछौँ है। 8जनाले गर्दाखेरि त हाम्रो घरमा खेतालै भन्नु पर्दैन। घर बनाइयो भने पनि ड्याङ्की ड्याङ ढुङ्गा फुटाउँदा ठ्याक्कै 15 दिनमा पुरा हाल्नुपर्छ ढुङ्गा। देख्न सक्नुहुन्छ, अल्छी गरेन भने चाहिँ यो ढुङ्गा फुटाउने प्लान हुँदैछ दाइहरूको, ढुङ्गा फुटाएर राख्दा हुन्छ। त्यही हो।
ट्र्याक्टर छिराउनु यहाँ मजाले खानुपर्छ। अब रोड नबनाइ भएन क्या हामी।
गाडी
चन्दन गरेर सबैलाई बोलाउनु पर्छ।
गाइस हाम्रो यहाँनिर सामानहरू यसो हेर्दैछौँ है।
यसरी लग्ने हामीले होइन,
त्यो कार्टुनमा सबै सामान छ नि
कार्टुनमा
यसरी लाँदाखेरि यो पिलर चाहिँ यहाँ बस्यो, टोइलेटको ऊ चाहिँ घर चाहिँ उहाँ हुन्छ क्या, अनि यहाँ चाहिँ माटै लाउँदा पनि हो नि त उयो।
त्यसकोमा।
अनि यस
ल जनसङ्ख्याको हिसाबमा दाजुले भारी पनि लाएर कतिखेर बोकिसक्नु भएको रहेछ। हामी चाहिँ यहाँ सामानहरू मिलाउँदै थियौँ। ल एउटा चामल हाल कसले हाल्ने, टिन बोक्ने है बुहारी खालहरू
नरहँदा अनि कहाँ छ त?
होइन, एक एक पात बोक्दा हुन्छ फेरि।
चामल तपाईँ बोक्नु हो
बरु टिन गोलो पार्दा हुन्छ होला हौ।
यसो गरौँ हामी
खोइ है अब भरे नाप्नुपर्छ उहाँ। ल पाइप यति छ है, 300 मिटर भनेको यहाँ 300 छ कि छैन म विश्वासै लागिरहेको छैन।
गले म
हामी नाप्छौँ।
एउटा डोको खाली छ,
दाजु भाउजू हिँड्नुभयो। अब त्यहाँ म नुन बोक्छु, नुन भए पनि सिमेन्ट भए पनि।
यो म बोकेँ त
ल
बिस्तारो होइन।
दुधी पास सक्नुहुन्छ होला। ल गाइस लागौँ। यता हलुङ छ क्या पाए
बहिनीले त के बोक्नु बहिनीले चाहिँ ए
टिन। त्यहाँ हामी नुन त्यो टिन बोक्ने हो, म यो नुन बोक्छु। ल ल
बोक्नु चाहिँ के बोक्नु?
टिन बोक्छु। अब लाग्यो हामी चाहिँ यहाँनिर नुन एक, मैले चाहिँ नुन बोकेको छु। निस्माले टोइलेटको पम्प सेट कि के केहरू, प्यान सेट अनि काँटीहरू।
पेन्सेट अनि कब्जाहरू
अघि यहाँनिर गाडी नछिरेर यो हामीले बाटो मजाले बनाएर उता पर लगेर फिर्काएको। अनि पाइपहरू दाइहरूले लग्नु भइसक्यो। अनि चामलहरू टिनहरू पनि ओसार्दै हुनुहुन्छ भाउजूहरूले भाइहरूले। अनि त्यही हो, हामी चाहिँ यसरी अब भारी बोक्दैछौँ। अब अझ एकचोटि आउनुपर्छ हामीलाई ल्याउनु। के गर्ने, यो कपाल पनि काट्नु भनेको मान्छे नै नभएर हेर्न यहाँ आँखा छोपेको छोपेकै गर्छ।
भरे
त्यही हो, हेर्दै गर्नु होला। म तपाईँहरूलाई माथि नै भेट्छु है त। अप्ठ्यारो भएछ र बनाउँदै हुनुहुन्छ यहाँ। अब
भरे
यहाँ एक क्विन्टल भन्थ्यो, एक क्विन्टल होइन क्विन्टल चाहिँ होला, तर यहाँ 300 मिटर छ कि छैन भन्ने भइरहेछ। नाप्छौँ हामी यसलाई।
पुग्छ कि पुग्दैन भगवान्, हेर्दा त धेरै छ जस्तो छ।
के डोकोमा सजिलो हुन्थ्यो रहेछ पाइप चाहिँ,
ठुलो हामपाङे डोको ल्याउनु पर्थ्यो रहेछ कि म त होइन त बुवा।
अब एकताल हेरौँ
सुल्केर त दुइटै एकै ठाउँ त आउँदैन फेरि।
अब हामीलाई दुई पटक होला
यस्तो गर्ने
त्यो उचाल्दा त माथिको कसेको एकै ठाउँ घुमेर आयो भने फेरि हौ त यहाँ गाह्रो पऱ्यो गाइस।
छोटी मान्छेलाई गाह्रो पर्यो, झुन्डिन्छ होला है बुवा।
हौ त माथिको चाहिँ त्यो यस्तो फेरि त्यो सरो भने
हुँदैन क्या,
डोको ल्याउनुपर्छ के अरे यसलाई चाहिँ।
यसलाई चाहिँ डोको हुनुपर्थ्यो क्या, पक्नु पनि नहुने यस्तो आउने रहेछ।
यहाँ
ल गाइस यसरी उकालो जाँदैछौँ। भाइलाई एकछिन नुन बोकाएको कतिको दह्रो छ भनेर। दुईजना भाउजूहरू हुनुहुन्छ त्यहाँ। यहाँ 3 पात टिन छ, यो म बोक्नु पऱ्यो एकछिन। भाइले नुन बोकेर गयो एकछिन। आप्पाले चाहिँ यहाँ टिन हेर्दै हुनुहुन्थ्यो, चिया काट्दै हुँदो रहेछ। आइपुग्यो बल्ल बल्ल बल्ल।
चार पाँच पात त सँगै जान्थ्यो।
अझै तल आउँदै हुनुहुन्छ। जाम भएको भएकै बाटोमा बल्ल बल्ल जाम काटेर आएकोमा चाहिँ नानी यहाँ छ। यो टोइलेटको लागि गएपछि यो चाहिँ यिनीहरू सामान टोइलेटको लागि हो।
हेर्नु है ल,
सबै हेर्दै हुनुहुन्छ त्यहाँ।
प्लास्टिकको लिएको राम्रो हुन्थ्यो होला नि त्यो।
ल हाम्रो भाउजूहरू निस्किँदै हुनुहुन्छ। यहाँ त सबैभन्दा हाम्रो जेठी भाउजू पो दह्रो देखियो त। एक बोरा चामल सर्लक्कै
बहिनी आउँछ कि फेरि
आउँछ होला।
कति छ होला?
ल आइपुग्नु भयो हाम्रो भाउजू दह्रो देखियो।
कता राख्नु?
यता भाउजू यता
को आउनुभएछ हाम्रो घरमा?
आइपुग्नु भयो।
आँखै देखिँदैन हौ यो तोलेर।
हौ त्यहाँ पक्रिदेऊ त दाजु।
हाई भन्दै त बिरामी भएको छैन भन।
ल कुखुराको भाउजू यो 1,50,000मा बनाएको, 1,50,000मा।
त्यो भुइँमा राख्नु
ल
लामालाई
सिमेन्ट आउनु बाँकी नै छ अब। तल सिमेन्ट र पाइप अझै दाइले तल भारी नमिलेर ल्याउँदै हुनुहुन्छ। अनि सिमेन्ट अझै टिन जस्ता पनि छ। ल गाइस, अब फेरि पनि हामी जाँदैछौँ चट्ट लाएर। दाइ पनि आउँदै हुनुहुँदो रहेछ। अब एक बोरा सिमेन्ट ल्याउँछु अनि फेरि माइला दाइ झर्नुहुन्छ सिमेन्ट ल्याउनु। हाम्रो भाइ र भाउजूले चाहिँ टिन लिएर आउनुहुन्छ।
नाना त घर फिर्के गयो कि
लास्टै गाह्रो पऱ्यो गाइस, लास्टै गाह्रो। कतिको गर्नु रहेछ हौ।
आमा अब हामी चाहिँ कहिले ल्याउनु आइसकेछ।
ल आइपुग्यो है दाइ पनि चट्ट लाएर। फेरि एकचोटि आउनु है सिमेन्ट ल्याउनु।
उकालोले गर्दाखेरि सासै बन्द होला जस्तो भइसक्यो मेरो।
ऊ त्यहाँ बहिनी आइपुगिहालेछ फेरि, बहिनी पनि आइपुगेछ।
सिमेन्ट
कतिवटा छ तल टिन?
दुईटा
एकजनाले पालै पालोले गर्दै निकाल्दै गरेर त
दुईटा टिन, दुई सिमेन्ट, दुई उयो।
एक दुईजनाले अरे सक्नुहुन्छ त भाउजूले? गाह्रो पर्छ भाउजूले।
साइला र भाइले ऊ ल्याउनु, तिनवटा छ के।
ए कति पात लिएको? ए र ठुलो कुरा गर्दैछ।
भाइ र साइला सिमेन्ट ल्याउनु, भाउजू टिन ल्याउँदा भइहाल्छ नि।
अँ डोको लिएर आइदियो भाइ।
दुईटा मात्रै छ पात।
ल अब गाइस हाम्रो दुई पात टिन र दुई बोरा सिमेन्ट रहेछ।
डोको चाहिँ किन नलगेको?
चाहिँ सिमेन्ट भारी लाएर पनि जाँदैछु। भाइले एक बोरा ल्याउँछ आधी बाटोसम्म, अनि दाइ झर्दै हुन्छ माथिबाट, अनि भाउजूले दुई पात जस्ता। लगाएर चाहिँ हाम्रो सामान पनि ओसार्यौँ। अब पाइप तन्काउँछौँ, कति मिटर छ नाप्नु पनि पर्नेछ। हेरौँ अब पुग्छ पुग्दैन, पुगेन भने फेरि ल्याउनु पर्ने हुन्छ पाइप। गाह्रो छ। तपाईँहरूलाई म मासतिरै भेट्छु है, अलिकति गाह्रो पऱ्यो एक बोरा सिमेन्ट बोकेर हिँड्नुलाई। गाइस गाह्रो पऱ्यो, पसिनै पसिना आयो। नुहाउनु पनि पर्ने छ आज चाहिँ। पाइप पनि तानिदिनु पऱ्यो। 300 मिटर छ कि छैन थाहा भएन ठ्याक्कै मलाई चाहिँ। हुनुहुन्छ भाइलाई ल्याउनु झरेको अरे,
भाइलाई ल्याउनु झरेको, भाइ आइपुगेको छैन।
अनि भाइले एक बोरा सिमेन्ट लिएर आउँदै थियो। एक बोरा सिमेन्टले थला पारेर गाइस उकालोमा पसिनै पसिना आइरहेको छ। यहाँ छ सिमेन्ट चाहिँ। दाइ पनि अहिले पाइप, अब फेरि पाइप पनि तन्काउनु पर्ने छ माथि, के कस्तो हुन्छ, पुग्छ पुग्दैन फेरि नाप्नु पनि पर्ने छ। 300 मिटर छ कि छैन, अनि पुगेन भने फेरि अर्डर गर्नुपर्ने हुन्छ, कति पुग्दैन। त्यो गाइस गाह्रो छ पसिना त। फाइनली गाइस सिमेन्टहरू पनि लिएर आइसक्यो हामी चाहिँ। सामानहरू त्यता छ यता छ, टिनहरू जस्ताहरू भयो, सिमेन्ट उपर राख्यौँ। अनि पाइप छ, अब पाइप पनि तन्काउनु पर्ने छ, पुग्छ पुग्दैन नाप्नु पनि पर्ने छ गाइस। यो हामीले चाहिँ यहाँ पाइप चाहिँ यसरी तान्नुलाई उ गर्दैछौँ, तर तान्किन्छ कि तन्किँदैन ट्राई गर्दैछौँ। तर हामी पानी के भन्छ पाइप चाहिँ उहीँसम्म पुऱ्याउनु खोज्दैछौँ, माथिसम्म लग्छौँ त तन्क्यो भने। तर यो खुस्किन्छ कि खुस्किँदैन भन्ने भयो। यसरी पनि खासै मजाले चाहिँ खुस्किएन, चट्ट लगाएर
यस्तो बटार्नुपर्छ क्या यसरी।
सबै एकैचोटि बटाउनु पर्ने छ क्या। ल भाइ त्यहाँ जा त, हो ल चट्टसँगले
भाँचिहाल्छ नि नाना।
लगाइ चाहिँ अब यो पाइप तान्छौँ हामी।
एकजना उता टुप्पीमा, एकजना उता त्यही बस्छ।
एकछिन एकजनाले मात्रै तान्नु, अहिले अलिक पर पुगेपछि एकजना तान्नुहोस् ल। घुमाऊ एकछिन, घुमाऊ घुमाऊ घुमाऊ, बिस्तारो है, धेरै होइन।
बिस्तारै बिस्तारै भाँचिन्छ यहाँ। ल बिस्तारै तान्नु फेरि।
ल यसरी पाइप सकिनु लाग्यो, पुग्छ कि पुग्दैन हौ पाइप। ल घुमाऊ अलिक उता छिरो है। लगाइ चाहिँ यसरी तानिँदैछ, भर्खर त्यहाँ पुग्दैछ पाइप, पुग्छ कि पुग्दैन। 50 मिटर तान्ने होला
ओइ तान्नु बिस्तारो बिस्तारै, एकछिन, ओइ बिस्तारो तान न तिमी।
पाइप, नतान्नु हो अहिले।
ए त्यहाँ यहाँ घुमाउन आउन तिमी।
ल यहाँ हामी खेलेको। ल भाउजू पल्लो डाँडामा जानु। पाइप गइसक्यो है गाइस, गइसक्यो है, पुग्छ कि के हौ? ओइ ला ल एकछिन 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 भन्नु है, एकछिन।
ए यहाँ तान न। यो माथि
यहाँ चाहिँ पाइप तान्नु हुँदैछ है दाजु भाइहरूले।
ठिकै छ नि त हौ, व्यस्त।
आस्ते आस्ते
पाइप सकिएको पुग्दैन क्या,
भइसक्यो, घर पनि पुग्दैन जस्तो छ।
300 मिटर पाइपले पनि पुग्दैन जस्तो लाग्यो। के यो 300 मिटरै हो जस्तो लाग्यो। उता जा पर छन् दाइ, परसम्म।
ल
उँभो उँभो एकछिन है, माथि उँभो जाऊ ल, उँभो
एकछिन झर्दा यता
ओ भरे,
उँभो त्यो
ल यता नि तान्नु हुँदैछ है पाइप चाहिँ हाम्रो आप्पाले।
पुग्छ कि के हो पाइप थियो भने
आस्ते आस्ते भन्यो आप्पाले।
म चाहिँ पर टुप्पामा जानु पऱ्यो। खै त कता हिँडेको? ल गाइस, पाइप चाहिँ यसरी तान्दैछौँ हामी। म जानु पऱ्यो क्या टुप्पामा फेरि, भरे उधो लगायो भने त यो पुरै तन्काउनु त गाह्रो पर्छ। भाउजूले यहाँ तान्दै हुनुहुन्छ। ठाउँ ठाउँमा मान्छेहरू आएको छु गाइस आज, सेक्रेटरीहरू। ल यहाँ चाहिँ टुप्पामा चाहिँ म जानु पऱ्यो क्या। पाइप पुग्छ कि पुग्दैन जस्तो लाग्यो। हाँ, यो चिलाउनेको फेद हुँदै लग्ने हो क्या, झन्डै कता तलबाट तान्नु खोजेको पानी। मन पुऱ्याउन आँटेको थियो, आँखामा के घोचो घोचो आयो। यहाँ वल्लो डाँडामा आउनु यता। ल पाइप यसरी तान्दैछौँ हामी, खरबारीमा छौँ। अब म चाहिँ यो उतिस उतो उतिसको फेदमा हो, त्यहाँनिर पुऱ्याउनु पर्ने हुन्छ हामीले। हेरौँ पाइपले पुग्छ पुग्दैन। आँखामा फेरि केले घोचो घोचो। कति छ पर पाइप? ए ल पुग्छ के। अलिक वल्लो डाँडामा आउन। हामी ठाउँ ठाउँ बसेर तान्दैछु गाइस। भिडियो चाहिँ खिच्नु पाएको छैन। बहिनी ऊ पर छ, यहाँ छ बहिनी। यहाँ आउनु न, यो डाँडामा यहाँ निस्मा यहाँ छ, यहाँ वल्लो छेउमा हौ। त्यहाँबाट तान्नु सक्छौ त? त्यहाँबाट तान है त तिमी। अँ बहिनी परबाट तान्छ। ल ल गाइस, त्यसरी अब फेरि यो म अगाडि छु कि बहिनी ए निस्मालाई यता लगाएको थिएँ मैले खासमा, उसले चाहिँ तान्नै नसकेर उहाँ छ। हाम्रो घरको सबै परिवार छौँ। ओ बाटो पो फेरि ठ्याक्कै थाहा भएन मलाई, यस्तो ठाउँमा छौँ कि। यहाँबाट फेरि ऊ माथि लगेर उतातिर लग्नुपर्छ। हर हर महादेव भने जस्तो भयो गाइस। बल्ल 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 ल्याइ पुऱ्यायो पानी यसरी पाइप चाहिँ। ल यहीँबाट ट्याङ्की बनाएर लग्ने हो गाइस, पानी यहीँ उम्रिन्छ, देख्न सक्नुहुन्छ। यहीँबाट लग्ने हो है पानी चाहिँ, मजाले यहाँ ट्याङ्की बनाएर लग्छौँ। ट्याङ्की कता बनाउने भन्ने पनि बनाउनु पर्ने हुन्छ। पाइप यहाँ आएको छ, अनि पाइप चाहिँ लगभग पुग्यो, पुग्यो पनि अलिकति उब्रो पनि होला। तलतिर मजाले न यो रुखतिर हालेर लग्नुपर्ने लग्ने चाहिँ रुखमा हालेर ब्यान्डिङ तारले मजाले कसेर लग्ने हो। अनि अब पुग्यो कि पुगेन, यसरी रुखतिर चाहिँ हामीले नलाई ल्यायौँ कि फेरि तान्दै ल्याएको बल्ल बल्ल ल्याइ पुऱ्यायो। अनि यही हो मन चाहिँ सट्ट म तपाईँहरूलाई देखाउँछु। यहाँ बाटो थियो, बाटो चाहिँ पुरा अहिले अप्ठ्यारो भएको रहेछ। सबैजना मिलेर गऱ्यो। पाइप अलिकति उब्रियो होला कि उब्रेन कि। ओ ओ उता झर है, हाँ आउँदैछ। ए म झरेको एकछिनमा आउनुपर्छ, एकछिनमा कस्दै आउनु भनेर क्या। ल यहाँ चाहिँ खरबारी छ भाइ, यो खर पनि काट्नुपर्ने। ओ झर न अहिले कस्दै आउनु, म यताबाट बाटोबाट झर्दैछु। अँ छोड्दैन, अहिले तान्नुपर्छ, अहिले कस्दै आउने हो क्या रुखमा माथि माथि। लगाइ चाहिँ अब झऱ्यो। अब यसो खाजासाजा खाएर चाहिँ हामी फेरि यसलाई पाइप माथि रुख रुख कसेर लग्नुपर्ने छ। अनि उता चाहिँ अलिकति खन्नुपर्ने, किनभने धेरै दबाएर लग्यो भने पछि निस्केर जाँदाखेरि निकाल्नुपर्छ अनि निकाल्नु गाह्रो हुन्छ। त्यही भएर रुख बाटो कस्ने झ्याप्प लग्ने। त्यही हो, हामी चाहिँ झर्दैछौँ खरबारी। लगाइ चाहिँ यस्तो बाटो लगेको है, यो घारी घारी यस्तो लगेर भिरको बाटो घुमाएर सट्ट लगेको छ। उता हाम्रो महल चाहिँ यता चाहिँ यहाँ चाहिँ यहाँबाट तान्दै अब तपाईँहरूलाई देखाइहाल्छु म। यो खरबारीमा साह्रै नख्यारो लगाइ जब चाहिँ बल्ल बल्ल पाइप तानेर पनि आइसक्यो।
झन्डै दुम्की खाएको उम्लिएर।
ल पाइप चाहिँ यति उब्रेछ, उब्रेछ भन्दा पनि यो कहाँ धारा बनाउने, उहाँ परसम्म जाँदा अलिकति मात्रै उब्रिन्छ पाइप, यति चाहिँ उब्रियो।
तानो भने अझै
यसको महन चाहिँ कहाँ छ भने ठ्याक्क यो चिलाउने यो रुख उतापट्टि हो।
अझै पो छ त।
चट्ट लगाएर टोइलेटतिर लग्ने पनि पाइप बनाउनु एउटा कि टोइलेट घुमाएर ल्याउँ कि टनी हाँकेर। ल सबैजना भेला भइसक्नु भएको छ। खोइ जेठी भाउजू चाहिँ।
नानी गयो भनेर गयो।
ल
ल अब बिउ खाउँ।
अब यसो चिसो चिसो खाजा साजा खाएर फेरि तन्काउनु पर्नेछ। माथि रुख रुख बाँध्दै ल्याउने हो, अनि त्यहाँ चाहिँ फेरि दबाउनु पर्छ, किनभने त्यता रुखहरू छैन।
उडिया जस्तो हिँड्छ त।
कहाँ ठोक्यो ए।
खै म फुकाइदिन्छु हौ।
ल अब यसो चिसो खाएर फेरि पाइप कस्नु पर्नेछ।
थुक लगाउँदैछ।
ए आइसमालाई फुक्दै त कोपाको यो खाऊ ल
त्यो तार चाहिँ केले काट्नु,
एक टन खाउँ।
कोपा।
नो भन्देऊ त।
यहाँ ल्याउ त, एक टन खाउँ।
के पनि ल्याइदिएको रहेछ हाम्रो आप्पाले।
मसँग खान्छ नि मिलुले
भाइ भित्र करेला हालेर निकाल्नु त।
च्याप्टी हौ।
चक्लेट। आपाको हात हुँदैन ल हौ।
हो र?
यो आइसमालाई मिलु आऊ चक्लेट
आइस मलाई पर्दैन कि यहाँ चाहिँ।
म बाँड्छु खै सबैजनालाई।
खाओस् न हौ, दुई खालकै नि हामीले।
एमएलटी।
ल एउटा पुगेन सेन्टाफुट। कतिको लिएको थियो?
है
अनि कसलाई पुग्यो?
कसले ल्याइदियो?
टुप्लीमा एउटा घर बनाउनु पर्ने,
मामालाई
पुरै बार्ने नि जालीले।
मामालाई त्यो गिलास त पुग्दैन थियो एकदम।
हावाले।
आमै करेला बुवाले खाजा नबनाउनु भन्नुभयो, नबनाएको मैले त। पापा बाउ चाहिँ भाइ चाहिँ नमस्ते। एउटा पुगेन छ, रेस्पेक्ट गर्नु रे।
नमस्ते
ल तिमीलाई पनि रेस्पेक्ट गरेर नमस्ते गरिदिएको।
गोप्रिन्छ है त्यहाँ। गोप्रिन्छ।
अब जो भन्ने आमाले छोरी।
तब भने
लगाइ जब हामी चिसो खाएर फेरि सबै घर जान्छ होला, हामी चाहिँ फेरि चट्टसँगले पाइप कसिन्छ।
हामी त मासु जाने हो।
खै तिमीलाई ल खायौँ है त, खाउँ।
यहाँ म खाउँ अलिकति खान्छु।
मैले सबै लगाइदिन्छु। तर म देखाइहाल्छु नि हौ।
लगाइ जब यसो पाइप कसकास गर्नु जानु पऱ्यो। खाजाहरू पनि खाइसक्यो, पाइप त्यति उब्रेको छ, त्यो यहाँसम्म ल्याउँछु यहाँसम्म।
त्यहाँदेखि घाँस काट्नु जाने ठाउँमै चाहिँ।
अब यता सबैजना खाजा खाइसक्नुभयो। अब चाहिँ गाइस यो भिडियो चाहिँ अहिले भरे मात्र अन्त्य गर्नु पऱ्यो, एकछिन यो फोनहरू चार्ज गर्नु पठाइदिनु पऱ्यो घरतिर।
अहिले थाहा पाएँ। आदि।
ल ल ल ल ल ल।